NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nest Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home. सबैका लागि सधैँका लागि।
आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी हाम्रो देशको स्वास्थ्य क्षेत्रको बारेमा अनि देश भइरहेको स्वास्थ्य क्षेत्रमा क्यान्सर रोगको कुरा गर्दा पीडा छ, दुःख छ, धेरै मान्छेहरू उपचार गर्न पाएको छैनन्, समस्यामा छन्, पीडामा छन्, क्यान्सर जितेर आउनेहरूको पीडा डरलाग्दो छ, आर्थिक रूपमा विपन्न छन्। र नेपाली चलचित्रको क्षेत्रको बारेमा पनि आज हामी चर्चा गर्न चाहन्छौँ। हाम्रो बिचमा दुईजना व्यक्तित्व हुनुहुन्छ। यहाँ दुई बेलामा कार्यक्रममा स्वागत गर्न चाहन्छु राजन विश्वकर्माजी र सुरेन्द्र खड्काजी। तपाईँ कलाकार हुनुहुन्छ, द्वन्द्व कलाकार हुनुहुन्छ होइन, र तपाईँ फाइट पनि गर्नुहुन्छ होइन, एकदम राम्रो फाइटर होइन तपाईँ, बताउनु जनतालाई।
हो, हजुरले राम्रो बताइदिनु भयो र हजुरको योसँग आइपुग्न पाउँदाखेरि म धेरै खुसी छु।
तपाईँलाई क्यान्सर लाग्यो है?
हजुर दाइ।
कसरी लाग्यो मलाई बताउनुहोस्।
दाइ मलाई अचानक क्यान्सर लाग्यो, जस्तो यो क्यान्सर भन्ने थाहा नपाए लाग्दो रहेछ दाइ। मलाई ज्वरो, रुगा, मर्की, खोकी अब यस्तै सामान्य भाइरल जस्तो मलाई लागेको थियो। तर पछि म थल्लिँदै गएँ, थल्लिँदै गएँ, एक हप्ता 10 दिनभित्रमा त पुरै चेक जाँच गर्दाखेरि चाहिँ क्यान्सर भयो भन्ने कुरा पत्ता लाग्यो। Blood cancer.
Blood cancer.
हजुर।
त्यसपछि उपचार गर्नुभयो?
हजुर, त्यस पछाडि उपचार चाहिँ सुरु गरेँ भन्दा पनि मेरो कथा अलगै छ दाइ।
कथा भन्नुहोस् न।
मलाई चाहिँ तपाईँको ब्लड क्यान्सर, मेरो एउटा भिजिट प्रोग्राम थियो दुबईमा, र त्यो दुबईमा म चाहिँ भिजिटको लागि गएको थिएँ। त्यहाँनिर पुग्दाखेरि मलाई प्लेनदेखि नै ज्वरो आएको आएकै, ज्वरो आएको आएकै भयो। मैले सामान्य ज्वरो होला भने मैले यहाँबाट फ्ल्याक्सनहरू, सामान्य सिटामलहरू पनि बोकेर गएको थिएँ। त्यो दिन प्रतिदिन त्यहाँ खाएँ, तर पनि ज्वरो कम भएन, एकदम पहेँलो हुँदै जाने र अनि एकदम कमजोर फिल, विकनेस हुने, कमजोर हुँदै गएँ, कमजोर हुँदै गएँ। त्यहाँनिर गएर अब साथीहरूकोमा बसेको थिएँ, उनीहरू पनि डराए मर्छ कि हो, अब एकदम उल्टी मात्रै, केही खानु नआउने, उल्टी मात्रै आउने, खकार यस्तो आउँथ्यो कि त्यो अहिले गन्ध सम्झिँदा उल्टी आउँछ मलाई, त्यस्तो खालको खकार आउँथ्यो। र त्यहाँनिर दुबईमा मैले चेक जाँच गराएँ। चेक जाँच गराउँदाखेरि चाहिँ उनीहरूले मलाई क्यान्सर चाहिँ भनेन। अब दुबईको दिराम 5000देखि 10,000 दिराम खर्च गऱ्यो भने चाहिँ यो रोग निको हुन्छ, टेन्सन लिनु पर्दैन भनेर उहाँ पनि मलाई भनेको थियो। अनि मैले सोचेँ अब यो 5000 र 10,000 भनेको त धेरै रकम हो, त्यतिखेर 10देखि 15 लाखको कुरा आउँथ्यो। अब त्यत्रो पैसा खर्च गर्नुभन्दा त नेपाल
तपाईँलाई लगानी गर्ने मान्छेहरू थिएन दुबईमा? नेपालीहरू साथ दिएन?
होइन, नेपालीहरू पनि थिए, तर मैले त्यो रोगको बारेमा बुझेको थिइनँ दाइ। रोगको बारेमा नबुझ्नुको कारण नै त्यो पीडा हुँदो रहेछ। मैले त्यतिखेर पैसा पनि थियो, पैसा पनि थियो मसँग, तर त्यो त्यत्रो खर्च चाहिँ मैले के बुझेँ भने यो सामान्य रुगा मर्की हो, खोकी हो, अब बरु नेपाल जान्छु, नेपालमा गएर चाहिँ 2000-2500मा चाहिँ स्ल्यान्ड पानी चढाउने यताउता हुन्छ, ज्वरो ठिक भइहाल्छ भन्ने मेरो सोचाइ आयो।
पैसा पनि तपाईँसँग थियो?
त्यो कारणले गर्दाखेरि मैले त्यहाँ उपचार गरिनँ र म शिथिल भएँ।
उपचारै गर्नु भएन?
उपचार गरिनँ, चेक मात्रै गरेर फर्केँ।
त्यसपछि नेपाल फर्कनु?
त्यस पछाडि म दिल्ली आएँ।
दिल्ली जानु?
सिधै दिल्लीमा आएँ। दिल्लीमा मेरो एकजना साथी हुनुहुन्थ्यो, अनि उहाँले गान्धी अस्पताल त्यहाँनिर चाहिँ ल म त एकदम गाह्रो भइरहेछ, तपाईँले त्यहाँ भनिदिनु पऱ्यो दाइ भनेको थिएँ मैले, एकजना साथी हुनुहुन्थ्यो। अनि उहाँले गान्धी अस्पतालमा भनिदिनु भयो। त्यहाँ एक हप्ता 10 दिन बसेँ, 1 लाख आइसिसक्यो र पनि केही पत्ता लागेन। हेर्नु, रोग पत्तै तिनीहरूले वास्तै गरेन भन्नु पऱ्यो।
रोग पत्ता लागेन,
अब मसँग मान्छे पनि कोही पनि छैन फेरि, अनि ऊ पनि काम गर्ने मान्छे, दिल्लीमा काम गर्ने मान्छे सधैँ मलाई रुङ्ने भएन। साथी ल अब तपाईँ चाहिँ जानुहोस्, यहाँ मलाई गाह्रो छ, तपाईँ नेपाल जानुहोस् भन्यो। त्यहाँबाट म सिधै ग्रान्डी आएँ।
त्यहाँबाट फ्लाइटमा एयरपोर्ट आएँ, एयरपोर्टबाट ग्रान्डी अस्पताल पुगेँ। किनभने मैले सोचेको थिएँ ग्रान्डी भनेको चाहिँ नेपालकै टप हो भन्ने सोचेको थिएँ त्यतिखेर। अनि सिधै ग्रान्डी गएँ, ग्रान्डीमा मेरो रिपोर्टहरू चाहिँ दुबईबाटै आइसकेको रहेछ, मलाई भनेर हिँड्नु। अनि यहाँ हुँदैन, तपाईँ कि अल्कामा जानुहोस् कि सिभिलमा जानुहोस् भन्ने कुरा गर्नुभयो। अनि त्यस पछाडि फेरि म सिधै अल्कामा पुगेँ। अल्कामा हाम्रो विशेष पौडेल डक्टर जुन क्यान्सरको हेर्नुहुने उहाँलाई भेट्नु भन्नुभएको थियो। उहाँ फेरि कारणवश एक महिनाको लागि छुट्टीमा हुनुहुँदो रहेछ। त्यहाँबाट फेरि म धरान गएँ। अनि धरानमा पनि त्यो सम्भव भएन। फेरि त्यहाँबाट म चाहिँ फ्लाइटमा दुबई पुगेँ, हेर्नु ए के अरे दिल्ली पुगेँ। र मेरो साथी चिनजानको हिसाबले दिल्लीको एम्स अस्पतालमा चाहिँ भनसुन गरिदिन्छु भनेको थियो डक्टर साथीहरूले। अनि त्यहाँ जाँदाखेरि मेरो 3 महिनामा पालो आउने भयो। 3 महिनामा पालो आउने भएपछि मेरो त कतिखेर मर्छु, म त शिथिल भइसकेको छु हेर्नु। मेरो सेतो रगत घटेर तपाईँको 1,50,000देखि 4 लाखसम्म हुनुपर्ने ठाउँमा मेरो चाहिँ 17,000 मात्रै थियो। अनि विकनेस अलिकति हिँड्नको लागि मैले सक्ने आँटै थिएन मलाई, किनभने त्यो मैले निलो रेडबुल चाहिँ बोकिरहेको थिएँ, त्यो खाएँ भने अलिकति हिँड्न सक्ने, अनि त्यो रेडबुलले छोड्यो कि फेरि भक्कै ढलिहाल्ने, त्यो अवस्था भइसक्यो थियो। ल होइन प्राइभेटमै देखाउने, अब प्राइभेटै जाने, अब यो 3 महिनासम्म कुर्न सकिँदैन, त्यसो म प्राइभेट जान्छु भनेर फेरि गङ्गाराम अस्पताल दिल्लीमै त्यहाँनिर गएर बोनम्यारो सबै टेस्ट भयो। त्यो टेस्ट गरिसकिसकेपछि डक्टरले मलाई यो कुरा भन्नु भएन, तपाईँलाई भन्न मिल्दैन, तपाईँको आफन्त फ्यामिलीलाई भन्ने हो भन्ने कुरा गर्नुभयो। अनि मैले भने खर्च गर्ने पनि मै हो, बाँच्ने पनि मै हो, मलाई नै भन्नुपर्छ तपाईँले भनेर कर गरिसकेपछि उहाँले ब्लड क्यान्सर भयो भनेर भन्नुभयो। अब ब्लड क्यान्सर भनेको त हो, त्यो त त्यो बारे मलाई थाहै थिएन, हेर्नु ज्ञानै थिएन, निको हुन्छ हुँदैन भन्ने सुने मैले, क्यान्सर लाग्यो भने त सकियो, हो पृथ्वी नै भाँसे जस्तो भयो सर। अनि त्यस पछाडि त्यही पनि अब रोग त मसँगै छ, भागेर पनि भएन, र मैले हिम्मत जुटाएर भने अब यसको उपचार हुन्छ कि हुँदैन भनेर मैले त्यहाँ डक्टरलाई सोधेपछि उपचार हुन्छ, तर आजै 10 लाख आइसी जम्मा गर्नुहोस् र तपाईँको लगभग 40 लाख आइसीभन्दा बढी लाग्छ भन्ने कुरा चाहिँ डक्टरले भन्नुभयो। अब मैले भने अब ल ठिक छ, म जेन तेन गरेर 40 लाख आइसी जम्मा गरौँला, तर ग्यारेन्टेड छ कि छैन भनेर मैले उहाँलाई त्यो कुरा राखेपछि अब यहाँ निरोगी मान्छेको त ग्यारेन्टेड हुँदैन, अब रोगी मान्छेको कसरी ग्यारेन्टेड हुन्छ, त्यो चाहिँ हुँदैन, तर निको चाहिँ हुन्छ, खर्च सुरु गर्नुहोस् अहिले तत्काल गर्नुहोस् भन्ने कुरा भयो। अनि मैले सोचेँ अब यो हुँदैन, मेरो 40 लाख आइसी पनि सकिने भयो, अनि म पनि मर्छु, अनि मेरो परिवारहरू सबै सडकमा जान्छन्, बरु म 2-4 दिन कति बाँच्छु, नेपालमा गएर आफ्नै घरमा चाहिँ बस्छु भन्ने सोचेर चाहिँ म नेपाल फर्किन आँटेको थिएँ। अनि त्यसै क्रममा डाक्टर अमरबहादुर श्रेष्ठ भनेर चाहिँ आर्मीको कर्णेल साहब हुनुहुन्थ्यो, उहाँले मेरो बोनम्यारो टेस्ट गर्नुभएको थियो। उहाँले भन्नुभयो होइन यो रोगबाट बाँचिन्छ, नेपालमै उपचार गर्नुहोस् गएर, मेरो साथी हुनुहुन्छ डाक्टर अञ्जन श्रेष्ठ, उहाँसँग भेट्नु भनेर उहाँले नम्बर पठाइदिनु भयो, टिचिङमा हुनुहुँदो रहेछ उहाँ। अनि त्यस पछाडि मैले फेरि नेपाल तुरुन्तै फ्लाइटमा आएर टिचिङ अस्पताल गएँ र डाक्टर अञ्जन श्रेष्ठलाई भेटाएँ। उहाँले भन्नुभयो यो 25 लाखमा निको हुन्छ, यसमा खर्च छैन, 25 लाख चाहिँ जम्मा गर्नु, 1 रुपियाँ कम नगर्नु है, 25 लाख चाहिँ चाहिन्छ। अनि कहाँबाट 25 कताबाट 75 अब होइन सुरु गरौँ भनेर चाहिँ त्यहाँ सुरु गरियो। मसँग त्यतिखेर 10 लाख रुपियाँ थियो पैसा, उब्रेर यताउता भएर आएको। अनि त्यस पछाडि अब मेरो आफन्तहरूले यताउता गरेर सबैजनाले चाहिँ 15 लाख उठाउने कुरा गरे होइन, अब 15-25 ल सुरु गरौँ भनेर अस्पताल भर्ना भएँ। र अस्पताल भर्ना हुँदै गर्दा करिबन मेरो 4वटा किमो लगाएको थिएँ मैले। त्यो 4वटा किमो लगाइसकिसकेपछि फेरि म ढलेँ। अब मान्छे मर्ने भनेको क्यान्सरले भन्दा पनि छिटो चाहिँ किमोले मर्दो रहेछ होइन, त्यसले त सब विकनेस गर्ने हो, तपाईँको शरीरमा भएका जति पनि सेल्सहरू सबै मार्दो रहेछ। अनि अब त्यो अवस्था भइसकेपछि म ढलेँ, ढलेर आइसियुमा भर्ना हुनुपऱ्यो। त्यतिखेरसम्म 17-18 लाख सकिएको थियो होला। र आइसियुमा भर्ना भएपछि चाहिँ म 22 दिन आइसियुमा भर्ना भएँ। 22 दिन आइसियुमा बस्दाखेरि चाहिँ मेरो 1 लाख, 1.5 लाख, 2 लाख दिनको त्यसरी जान थाल्यो। र जाँदै गर्दाखेरि अब मेरो शिथिल भइसक्यो। मलाई फेरि आत्मबल चाहिँ थियो, फेरि
आत्मबल थियो, तपाईँ शिथिल हुँदै जानुभयो, उपचार भइरहेछ, शिथिल भइरहेछ।
आत्मबल म मर्दिनँ भन्ने चाहिँ लागिरहेको थियो मलाई। तर मेरो आफन्तहरू चाहिँ जति आउनुभयो नि उहाँहरू चाहिँ मेरो छेउमा मुसुक्क हाँसेर जानुहुन्थ्यो, तर बाहिर चाहिँ आँसु झारिराख्नु हुँदो रहेछ, कतिखेर मर्छ यो, 5-6 दिनभन्दा चाहिँ बाँच्दैन यो मान्छे, 5-6 दिनभन्दा बाँच्दैन, अब मलामी खोज्नुपर्छ, काठमाडौँको ठाउँ हो, मलामी भेटिँदैन, आफन्तहरूलाई हारगुहार गरेर सबैजनालाई भनौँ भन्ने हिसाबले चाहिँ मलामीको तयारी भइरहेको थियो, भाइ भइरहेको रहेछ भित्र, मलाई थाहा छैन, म त आइसियुमा थिएँ। अनि म बाँच्नुको फेरि एउटा हिम्मत चाहिँ मैले कहाँबाट पाएको थिएँ भन्दाखेरि एकजना नानी 14-15 वर्षको नानी चाहिँ ब्लड क्यान्सर भएको रहेछ नुवाकोटको, उसको नाम बिर्सेँ, उसलाई म राम्ररी चिन्दिनँ पनि भेटेँ भने त्यो आँखा पनि एकदम कमजोर भइसकेको थियो मेरो, एकदम भनौँ न त्यो के भन्छ बादल बसिसकेको, म बादल बसिसकेको थिएँ, त्यो आँखा त्यस्तो थियो। अनि त्यो नानी चाहिँ ब्लड क्यान्सर भएर मभन्दा अगाडि 6 महिना अगाडि चाहिँ आएर एडमिट भएको रहेछ। हेर्नु, एडमिट हुनु त्यो बच्चा एडमिट भएको अनि फुरुक फुरुक नाचिरहेको थियो, कपाल चाहिँ सबै किमोले झरिसकेको, अनि उसलाई चाहिँ नक्कली कपाल ल्याएर चाहिँ लगाइदिएको रहेछ, ऊ नाचिरहेको थियो हेर्नु। अनि उसलाई ऊ त बाँचेछ भने म किन बाँच्दिनँ भनेर मैले चाहिँ हिम्मत जुटाइरहेको थिएँ, आँट गरिरहेको थिएँ। र विशेष गरेर मेरो आदरणीय अब बुवा पछिको बुवा हुनुहुन्छ डाक्टर अञ्जन श्रेष्ठ, उहाँको ठुलो मेहनत, उहाँले यति छोराछोरीलाई मेरो बुवा आमाले त्यति गर्नु भएन होला, उहाँ डाक्टर साहबले मलाई त्यस्तो गरेर चाहिँ आज यहाँसम्म ल्याइपुर्याउनु भएको छ। यही नै हो सर, पीडा त धेरै छ भनेर साध्यै छैन, बाँचेँ।
बाँचेर आउनुभयो, ब्लड क्यान्सर जित्नुभयो,
र यसमा म फेरि एउटा कुरा भन्न चाहेँ, दोस्रो जीवन प्राप्त गरेँ र प्राप्त गर्ने बित्तिकै सिधै म ऋषि दाईसँग भेटघाट गर्न चाहिँ आइपुगेको थिएँ।
दोस्रो जीवन प्राप्त गर्नुभयो।
त्यो दाईले त बिर्सिनु भयो कि, तर दाईले म दाईलाई भेटेँ, दाई म क्यान्सरबाट बाँचेर आएँ भनेर बधाई दिनुभएको थियो दाईले, होइन। हरेक कुरामा दाईले मलाई सपोर्ट गर्नुभएको छ। ऋषि दाईलाई म एकदम आदर गर्छु, मेरो आदरणीय दाई हुनुहुन्छ, फुल्ली सपोर्ट गरिदिनु भएको छ। आज ऋषि दाईकै कारणले गर्दा चाहिँ क्यान्सरबाट बच्यौ, अब अरूलाई पनि बचाउनुपर्छ भन्ने हिम्मत दिनुभएकोले आज दाईसँग आएर बसेँ।
त्यो अभियानमा तपाईँ लाग्नुपर्छ, अब अरूलाई पनि क्यान्सरबाट तपाईँले बचाउनुपर्छ।
हजुर, अहिले चाहिँ दाई मैले,
राजनजी, तपाईँ सामाजिक अभियन्ताको रूपमा लाग्नुपर्छ, स्वास्थ्य क्षेत्रमा सुधार गर्नुपर्छ,
हजुर अहिले दाई मैले लगभग 30-35 लाख चाहिँ क्यान्सर रोगीहरूलाई बाँडिसकेको छु। र cancer care Rajan Vishwakarma association एउटा संस्था खोलेर अहिले मागेर राज्यले 1 रुपियाँ पनि दिएको छैन। हामीले गाउँ गाउँमा गएर 100, 50, 10, 20 स्वेच्छाले दिएको दानहरू चाहिँ लगेर क्यान्सर रोगीहरूलाई चाहिँ दिइरहेछौँ दाइ। आज उहाँहरूकै आशीर्वाद र मेरो बाँकी जीवन भनेको म एकदम रोगीहरूसँग नै बाँच्न चाहन्छु। आखिरी म क्यान्सरबाट बाँचेँ, म फुरुक्क हुनु पनि छैन दाइ, फेरि कतिखेर मलाई क्यान्सरले भेट्छ, अब चाहिँ भेट्यो भने म बाँच्दिनँ फेरि। त्यही भएर म हतार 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 गरेर क्यान्सर रोगीहरूलाई चाहिँ काम गरेको रहेछु दाइ म बिहानदेखि बेलुकैसम्म हो।
एक्सन ओरिएन्टेड भएर काम गर्ने, काम गरे गरी गर्ने बिहानदेखि बेलुकासम्म। सुरेन्द्रजी, अब तपाईँ द्वन्द्व निर्देशक, चलचित्र बनाउनु भयो, राम्रो चलचित्र
हजुर, अब चल्नै पर्ने हो। सर्वप्रथम त म कलाकार सुरेन्द्र खड्का, हाम्रो ऋषि सरले जुन हामीलाई समय दिनुभयो, समयको लागि आभारी छु। र हाम्रो जनचेतनामूलक हाम्रो राजन विश्वकर्मा सरले बनाउनु भएको मुभीमा हातेमालो गर्ने मौका पाएँ मैले। यो चाहिँ कस्तो भने उहाँले अहिले जति पनि कथा भन्नुभयो म पनि एकदम भावुक भएँ कि ओहो यस्तो क्यान्सरलाई नै जितेर आउनु भएको मान्छे रहेछ, मैले गरेर तपाईँको योगदान गरेर हुन्छ भनेदेखि
जो पाए त्यही भएको भए त बाँचेर आउँथेन।
आउने थिएन,
राजन विश्वकर्मा भएको कारणले बाँचेर आउनुभयो, उहाँको आत्मबलको कारणले, इच्छा शक्तिको कारणले
बाँचेर आउनुभयो र उहाँको आत्मबल। हजुर सर, अनि उहाँको यत्रो योगदान गर्नुभएको छ, दाइ मलाई यस टाइम दिनु पऱ्यो, यस्तो यस्तो छ, यसरी मेरो रियल कथामा आधारित बनाउन चाहन्छु म, तपाईँले साथ सपोर्ट दिनु पऱ्यो भने ठिक छ, मैले तपाईँको लागि फुल्ली समय हो, तपाईँ आफ्नो एउटा स्क्रिप्ट लेख्नुहोस्, राइटरसँग टाइम लिनुहोस् र यसमा को को इन्भल्भ हुनुहुन्छ कलाकारहरू उहाँहरूलाई नै सम्पर्क गर्नुहोस्, मैले गर्नुपर्ने र मैले दिनुपर्ने समय तपाईँलाई म फुल्ली दिन्छु, म सबै काम छोडेर भए पनि
चलचित्र लगानी पनि गर्नुभयो।
मैले त गरिनँ, उहाँले नै गर्नुभएको छ अहिलेसम्म त। यो यसमा चाहिँ उहाँकै लगानी हो यो, र मैले गर्नुपर्ने योगदान र मैले चाहिने इक्विपमेन्टहरू, साथीभाइ जति पनि अग्रज व्यक्तिहरू, रामचन्द्र अधिकारी जति बद्री पुडासैनी, अब यसमा यो क्यारेक्टरमा कसरी इन्भल्भ हुन्छ र भनेर उहाँले मसँग सरसल्लाह लिनुभयो र मैले त्यही अनुसारको क्यारेक्टरमा चाहिँ कसले भूमिका निभाउन सक्छन् र आम मानवमा हुनपर्ने जति पनि विकट जिल्लामाहरूमा कतिपय मैले पनि विभिन्न जिल्लाहरूमा गएँ र धेरै क्यान्सर पीडितहरू देखेँ र उहाँको कुरामा म एकदम प्रभावित भएँ र ठिक छ, म तपाईँले गर्न लाउनु भएको सहयोगमा म हातेमालो गरेर अगाडि बढ्छु र त्यस्तै क्यान्सर पीडितहरूले सहयोग पाउनु तपाईँले गर्दाखेरि उनीहरू पनि मसँग पैसा छैन, आज म मर्न पर्ने अवस्थामा पुगेँ, उहाँले कतिपयलाई सहयोग पनि गर्नुभएको रहेछ होइन। तपाईँ यस्तो सहयोगी हात तपाईँको अगाडि बढ्दै जाओस्, म तपाईँको लागि साथ सपोर्टको लागि सदैव रेडी छु भनेर म अगाडि बढेको छु।
राजनजी, चलचित्र बनाउनु भएको छ, चलचित्रको नाम के छ ठ्याक्कै?
चलचित्रको नाम चाहिँ पुनर्जन्म छ, पुनर्जन्म छ यो होइन।
पुनर्जन्म देखाउनु त।
यो सानो पोस्टर छ हाम्रो अहिले, यो चाहिँ हेर्न सक्नुहुन्छ।
सानो पोस्टर एउटा बनाएको छ,
यो पुनर्जन्म, यो म आफै नै यसमा हजुर, यो पुनर्जन्म, यसमा चाहिँ मेरो आदरणीय बुवा रामचन्द्र अधिकारीजी हुनुहुन्छ, बुवाको रूपमा खेल्नु भएको छ, र आदरणीय बा हुनुहुन्छ हाम्रो बद्री पुडासैनी, र त्यसमा हाम्रो आदरणीय दाई सुरेन्द्र दाई र अन्य विभिन्न हाम्रो भाइ बहिनीहरूले फुल्ली रूपमा निःशुल्क रूपमा सहयोग सपोर्ट गर्नुभएको छ।
राजन विश्वकर्माको पुनर्जन्म।
यसमा यो हामीले कम्ती लगानीमा यसलाई चाहिँ निर्माण गरेका छौँ र यसमा विशेष गरेर हाम्रो निर्देशक र लेखन चाहिँ हाम्रो बेलबहादुर थिङ भाइले गर्नुभएको छ र यसबाट उठेको रकम चाहिँ हामीले विभिन्न क्यान्सर रोगीहरूलाई चाहिँ दिनुपर्छ र यो क्यान्सर रोगीहरूको लागि हो। जसले दबाई खानु पाएको छैन, जसले सिटामोल खानु पाएको छैन क्यान्सर रोगीहरूले, त्यो पीडा मैले भोगेर आएँ र प्रत्येक पीडाहरूको सोचाइमा नै यो बनेको छ। र यो पुनर्जन्म भनेको चाहिँ मैले पुनर्जन्म पाएँ र फेरि पुनर्जन्म भनेर हामीले यो एउटा तयार गरेका छौँ। र यो चाहिँ मलाई एउटा ठुलो इच्छा थियो कि हाम्रो ऋषि आदरणीय ऋषि दाईको कार्यक्रममा चाहिँ यो पोस्टर देखाउने इच्छा थियो, दाईले पुरा पनि गरिदिनु भएको छ। र यो एकदम
अनि तपाईँको चलचित्र यो चलोस्, पुनर्जन्म चलोस्, दर्शकहरूले हेरोस् र क्यान्सर पीडितहरूको लागि पैसा उठोस् उपचार गर्नको लागि।
हजुर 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 हो, यो जति पनि आउनेछ।
म सबैलाई आह्वान गर्न चाहन्छु, विदेशमा बस्ने स्वदेशमा बस्ने सबै नेपालीहरूले सहयोग गर्नुपर्छ, यो चलचित्र हेरिदिनुपर्छ।
हजुर हजुर
यो चलचित्रबाट उठेको पैसा क्यान्सर पीडितहरूको लागि हो, क्यान्सर पीडितहरूको लागि उपचार गर्ने तपाईँको योजना छ।
हजुर हजुर हो, एकदम क्यान्सर रोगीहरू जहाँ कि उपचार नपाएर बेड भाडा तिर्नु, बेडको चाहिँ खर्च तिर्नु नसकेर बसिराख्नु भएको रोगीहरूको निम्ति चाहिँ यो मैले मागेरै पनि कार्यक्रम गरिरहेको थिएँ र हामीले जे सकेको जति जे जस्तो पनि हामीले दिइराखेको थियौँ। तर मागेर मात्रै नभएर उहाँहरूलाई पनि हामीले केही देखाउने अनि उहाँबाट पनि खुसीका साथ चाहिँ हामीले त्यो पैसा ल्याएर फेरि लगेर चाहिँ एउटा यो चाहिँ हाम्रो चैत, यही चैतको 6, 7, 8 च्यारिटी सो हो।
अब कहिलेबाट यो चल्दैछ त?
अब हामीले हलमा हजुर 6, 7, 8 बनेपाको शुभकामना हलमा हो त्यो।
6, 7, 8 बनेपाको शुभकामना हलमा चल्दैछ, त्यो हलमा सबैले गएर हेरिदिनु पर्यो।
हजुर, र सबैले गएर हेरिदिनु पऱ्यो। र यो काठमाडौँमा पनि हामी च्यारिटी सो गर्छौँ, यो च्यारिटी सो मार्फतै गरेका छौँ। अब हलमा त हाम्रो नलेलान् होइन, किनभने अब हामीसँग त्यति दर्दाना कथा चाहिँ छ, तर अभिनयकर्ताहरू चाहिँ नाम नचलेको हुन सक्लान्, नचिनेका हुन सक्लान्, पीडा चाहिँ यसमा छ। तर पनि हामीले चाहिँ जति पनि जनताहरू हुनुहुन्छ तपाईँहरूले दिएको रकम चाहिँ हाम्रो खर्च घटाएर चाहिँ हामीले क्यान्सर रोगीलाई हामीले यही मञ्चमा आएर चाहिँ फेरि ल दाइ हाम्रो यति पैसा उठ्यो, हामी यो बिरामीलाई दिँदैछौँ भनेर ऋषि दाईको जनता जान्न चाहन्छ कार्यक्रमबाट हामी दिन्छौँ दाइ।
सुरेन्द्रजी, तपाईँको भूमिका के छ यो चलचित्रमा?
यसमा चाहिँ अब मेरो क्यारेक्टर त त्यही नै हो। रामचन्द्र गुरुले चाहिँ उहाँको सहयोगार्थ पैसाहरू उठिराखेका हुन्छन्। अब म चाहिँ अब एउटा सिधै भन्दाखेरि अब गुन्डाकै रूप भनौँ न, अब बुवाको पैसा खोज्ने, ऊ लथार पथार पार्ने, अब विभिन्न रोल चाहिँ मेरो क्यारेक्टर चाहिँ अलिकति राम्रो छैन। अब त्यसले गर्दाखेरि मनको म त्यस्तो त होइन त,
तर पछि सुध्रिनु भएको छ फेरि।
पछि गएर राम्रो क्यारेक्टर पनि छ, मैले पनि सहयोग गरेको छ त्यसमा।
सुध्रिनु भएको छ,
मैले सरासरी जाँदाखेरि किनभने सबैजना सहयोगी हातहरू यस्तै गरी क्यान्सर पीडितलाई नै त सहयोग गर्दैन।
अहिलेसम्म तपाईँले कतिवटा चलचित्रमा अभिनय गर्नु?
मैले अहिले 28वटा जति गरेको छु, 28वटा जति।
28वटा गर्नु, द्वन्द्व निर्देशक भएर
द्वन्द्वमा म फाइटमा धेरै जस्तो एक्सन नै गर्छु। अहिले बाह्र गाउँ, अहिले हाम्रो राजेश दाईको खेलेको छु नरसिंह, अहिले राजेश दाईको भर्खर सुट भइराखेको छ यो पनि राजेश नरसिंह।
बाह्र गाउँमा पनि खेल्नुभयो, राजेश हमालको नरसिंह।
विभिन्न मुभी अहिले हरिबहादुरको जुत्ता हाम्रो मदन दाई हरिवंश आचार्य दाईको पनि उहाँको पनि गरेको छु। अहिले गानाको सुट भइरहेको छ, सिनहरू चाहिँ सबै सिद्धियो। अरू त के भन्नु र खोइ, मैले विभिन्न रोल विभिन्न उसमा गरेको छु। अब दर्शकले चाहिँ कसरी मलाई हेरिदिनु भएको छ, कसरी रुचाइदिनु भएको छ, जहाँ हेर्दा पनि ओहो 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 भन्छन्। तर म रियलमा चाहिँ त्यस्तो छैन होइन, एकदम आम दाजुभाइ दिदीबहिनी जस्तै छु, तर क्यारेक्टरमा मात्रै म त्यस्तो हो सर।
राजनजी, अब तपाईँ एउटा अभियानमा हुनुहुन्छ, देश सुधार्ने अभियानमा, स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तन हुनुपर्छ। क्यान्सर रोग लागिसकेपछि निको हुन्छ भन्ने सन्देश त आयो नि त विश्वव्यापी रूपमा, आत्तिनु पर्दैन क्यान्सर पीडितहरूले, उपचार हुन्छ नेपालमा, त्यो सम्भव छ भन्ने कुरा तपाईँबाटै थाहा पाएँ नि त।
एकदम एकदम सम्भव छ।
मलाई के बताउनुहोस् न, अब तपाईँ चलचित्र क्षेत्रमा लाग्ने हो,
होइन दाइ, यो चलचित्र क्षेत्रमा मेरो रहर चाहिँ होइन, बाध्यताले मैले यो काम गरिरहेको छु। जस्तो मैले त्यो विभिन्न रोगीहरूलाई चाहिँ मैले मागेर सहयोग गरेँ।
किन बाध्यता पर्यो तपाईँलाई? बाध्यता
मैले 65वटा जिल्लाको यात्रा गरेँ। त्यो यात्राको क्रममा 65वटा जिल्लाको सिडिओ साहबहरूसँग बसेर हाम्रो क्यान्सर केयर राजन विश्वकर्मा एसोसिएसन संस्थालाई मैले सहकार्य गरेको छु प्रत्येक जिल्लामा गएर। र कठिनाइहरू धेरै छ, मैले सोचेको जस्तो बिरामीहरूलाई मैले सहयोग गर्न सकिरहेको छुइनँ र मैले साथ सपोर्ट पनि पाइरहेको छुइनँ दाइ।
यो मलाई एकदम पीडा लाग्छ दाइ।
साथ सपोर्ट पाउनु भएको छैन?
म
किन सपोर्ट गर्दैन मान्छेहरूले क्यान्सर पीडितलाई?
अब यस्तो छ दाइ, जीवन भनेको रमाइलो रहेछ, रमाइलोको पछाडि मान्छेहरू कुदिरहेको हुन्छ, तर रोग भनेको पेवा हुँदैन दाइ। कतिखेर त्यो रोग लाग्छ त्यो थाहा पत्तै हुँदैन। जस्तो कि मैले पनि सोचेको थिइनँ मलाई ब्लड क्यान्सर हुन्छ भनेर, तर अहिले दिनादिन नेपालमा तपाईँको 10 लाखभन्दा बढी क्यान्सर रोगीहरू हुनुहुन्छ दिन प्रतिदिन। र यो क्यान्सर रोगको उपचारको खर्च चाहिँ तपाईँको 10 लाखबाट सुरु भएर करिबन करोडभन्दा माथि खर्च छ। अनि एउटा घरभित्र क्यान्सर छिर्यो भने त त्यो परिवारमा एउटा त क्यान्सर रोगी भयो भयो, त्यो बिरामी भयो भयो, त्यो मऱ्यो सकियो, तर त्यो घरको परिवार सबै सडकमा पुग्यो, त्यो सबै क्यान्सर रोगी भए। जहाँ कि एउटा झुप्रोमा बसिरहेको त्यो झुप्रो पनि सकिन्छ, बिरामी पनि सकिन्छ, अनि अरू सबै सडक साफ हुन्छन्। तर राज्यले चाहिँ यो हेर्नुपर्ने हो।
राज्यले सहयोग र समर्थन गरेको छैन?
अब मैले सुन्नमा आएको चाहिँ अहिले चाहिँ केही राज्यले गरिरहेछ भन्ने कुरा आएको, तर
स्वास्थ्य मन्त्री प्रदीप पौडेललाई भेट्नु भएन?
प्रदीप पौडेलज्यूलाई मैले माननीय स्वास्थ्य मन्त्रीज्यू प्रदीप पौडेलज्यूलाई पनि भेटेको थिएँ, उहाँसँग कुराकानी भयो।
उहाँले सहयोग गर्नु भएन तपाईँलाई?
अब अलिकति अहिले राज्यले 1 रुपियाँ पनि दिएको छैन, कसैले राज्यको 1 रुपियाँ पैसा आएन भन्दाखेरि बुढा नीलकण्ठ नगरपालिका हो जुन हाम्रो यसको मेन अफिस चाहिँ, त्यहाँको चाहिँ हाम्रो मेयर साहबले मिठाराम अधिकारीज्यूले, म लन्डन पनि गएँ यही संस्था मार्फत।
आर्थिक रूपमा कति सहयोग गर्नुभयो उहाँले? तपाईँलाई राज्यले एक रुपियाँ पनि दिएको छैन। प्रधानमन्त्रीले स्वास्थ्य मन्त्री कसरी दिएको छ?
लन्डनमा चाहिँ तपाईँको ब्रेस्ट क्यान्सरको एउटा प्रोग्राम थियो, त्यो प्रोग्राममा चाहिँ भाग लिने म मौका पाएँ। त्यतिखेर मलाई बेला के अरे बुढा नीलकण्ठ नगरपालिकाले चाहिँ 50,000
जम्मा 50,000 मेयरले।
सहयोग गरिदिनु भएको थियो। राज्यले दिएको त्यति नै मैले पाएको छु, त्योभन्दा छैन।
कस्तो विडम्बना छ है, राज्य बेखबर छ।
बेखबर।
राजन विश्वकर्मालाई सहयोग गर्नु पर्दैन?
अब मैले यहाँसम्म घचघचाएको छु, स्वास्थ्य मन्त्रालयमा पनि हाम्रो यो संस्थाको डिटेल छ, गृह मन्त्रालयमा पनि डिटेल छ, र यो विभिन्न जिल्लाको चाहिँ सिडिओ कार्यालयहरूसँग पनि सहकार्य छ। मैले सबैतिर सहकार्य गरेको छु, यो मेरो लागि नभएर समग्र रोगीहरूको लागि लडिरहेको छु र मैले साथ सपोर्ट चाहिँ कहीँबाट पनि पाएको छैन, आर्थिकै छैन। र मसँग अहिले यति बिरामीहरू जोडिनु भएको छ, अहिले मसँग 100 जनाभन्दा पनि बढी छ,
तपाईँसँग कतिजना? 100 जनाभन्दा पनि बढी बिरामी तपाईँसँग जोडिएका छन्।
बढी जोडिनु भएको छ, तर उहाँहरूलाई खोइ दिने नै स्थिति नै छैन।
उनीहरूको उपचार कसरी गर्नुहुन्छ?
त्यही भएर मैले यो पुनर्जन्म यो बनाएको हो। त्यहाँबाट आएको पैसाले ती रोगीहरूलाई हामीले पूर्ण सहयोग त गर्न नसकिएला उपचारको खर्च त, तर ती रोगीका आफन्तहरूलाई चाहिँ बिहान बेलुका चाहिँ भातसम्म खुवाउन सकिन्छ कि भन्ने सोचले चाहिँ यो काम सुरु गरेको छु मैले।
तपाईँ के गर्नुहुन्छ अब?
अब यो
चलचित्रमा खेल्नुहुन्छ, उठेको पैसा उहाँलाई दिनुहुन्छ राजनजीलाई?
मैले त्यही नै मैले मेरो पारिश्रमिक जति पनि मैले पाउँछु मलाई चाहिँदैन, यो तपाईँको लागि र क्यान्सर पीडित जति पनि हुनुहुन्छ उनीहरूलाई सहयोगार्थ हुनेछ।
सुरेन्द्रजी
र उहाँको कथाले, उहाँले अहिले जति भावुक हुनुभएको छ, हजुर पनि भावुक हुनुभयो होला, उहाँले यो रियल कथा मलाई भनाउँदाखेरि मेरो पनि आँखामा आँसु आयो, मैले पनि आँसु रोक्न सकिनँ र मैले तपाईँले गर्न लागेको काममा म दियो ज्यान लाएर गर्छु र सहयोगी हातहरूलाई कसरी मैले टिमलाई कोअर्डिनेट गरेर काम गराउनुपर्छ।
होइन, सही हातहरू अगाडि बढाउनै पर्छ सुरेन्द्रजी, सबले सहयोग गर्नुपर्छ राजनजीलाई।
हजुर, यो त नगरी नहुने नै भइसक्यो, यत्रा छन्।
यो अभियानमा म पनि साथ दिन्छु, लाग्छु।
वा जय होस् हजुरको। अब हजुर जस्तो मान्छेले यस्तो भनिदिनु भयो भनेदेखि अब कतिपय मैले भने नि विकट जिल्लाहरूमा त मभन्दा हजुर नै पुग्नु भयो होला, म त फिल्मी उसको लागि मात्रै पुगेको छु। मैले कतिपय यस्ता रोगीहरू स्वयं भेटेर राजनजीसँग त मेरो पहिला सम्पर्क थिएन र एउटा व्यक्तिले उहाँलाई नम्बर मैले उहाँसँग लिएर यो कुरा आज हजुरको कार्यक्रम मार्फत मैले बताउँदैछु उहाँलाई। तपाईँलाई मैले बिचमा एउटा फोन पनि गरेको थिएँ, त्यो महिला एकजना बहिनीको क्यान्सर पीडित यस्तो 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 भएर तपाईँले केही सहयोग पनि उहाँलाई गर्ने आश्वासन दिनुभएको थियो, त्यो चाहिँ के कसो भयो यो चाहिँ मैले पछि त्यो नानीसँग सम्पर्क हुन सकेन, म त्यो जिल्ला पुग्न सकिनँ। यो उहाँसँग त्यो सम्पर्क पनि भएको थियो हजुर। यो कार्यक्रम म उहाँसँग इन्भल्भ हुनुभन्दा अगाडि उहाँसँग मैले सम्पर्क पनि गरेको थिएँ।
होइन, यस्तो पीडा बोकेर हिँड्ने मान्छे साहसी मान्छे हो राजन विश्वकर्मा।
हो त, हो त,
हृदय एकदम सफा छ, हामी सबले उहाँलाई सहयोग गर्नुपर्छ।
त्यसैले त म लागेँ नि सर, नत्र म किन लाग्थेँ? म त आफ्नो पारिश्रम लिएर कोहीसँग पनि एग्रिमेन्ट नगरिकन कामै नगर्ने मान्छे।
क्यान्सर जितेको दिन तपाईँ त निकै खुसी हुनुभयो होला नि त।
एकदम मैले एउटा संसारको विश्वयुद्ध जितेर आएको जस्तो महसुस चाहिँ गरेको थिएँ। त्यो महसुस त अहिले बिर्सिन सक्दिनँ, जहाँ कि आज जनता जान्न चाहन्छ कार्यक्रममा अब आदरणीय दाईसँग बसेर कुरा भलाकुसारी गर्नु पाएको छु। अब म क्यान्सर जितेको, मैले क्यान्सर जितेको पनि 7 वर्षबाट 8मा लाग्नु आँटिसक्यो र म यतिखेर बितेको भए न राजन हुन्थ्यो, न राजनको घर फ्यामिलीले पनि चिन्दैन थियो कि जहाँ कि
अब त सबैले चिन्नु थाल्यो नि राजनजीलाई,
फोटो हेर्थेँ होला, नभए म खरानी माटो भइसकेको हुन्थेँ, म सकिन्थेँ। तर पनि मलाई यो विभिन्न अब हाम्रो जति पनि मलाई सहयोग गर्नुभएको छ देश विदेशबाट, म सबैलाई सम्झिन चाहन्छु। नाम मैले धेरै हुनुहुन्छ, मैले लिन म सबैलाई एकदम मनन गरेको छु। अमेरिकाबाट पनि सहयोग आएको थियो, त्यसमा आएर तपाईँको अमेरिकाबाट अनि हाम्रो इजरायलबाट र विभिन्न
होइन? अरू देशबाट नि अब तपाईँलाई सहयोग आउनुपर्छ, अमेरिका, क्यानाडा, युरोपबाट।
होइन मलाई हजुर मलाई बचाउनको लागि चाहिँ 15 लाख पैसा उठेको थियो त्यतिखेर। 15 लाख चाहिँ मलाई देश विदेशमा
अब तपाईँको संस्थामा पैसा आउनु पऱ्यो क्या। अब
अब दाइ म त्यही भएर पनि पीडा लाग्छ कि केही गरौँ भनेर लाग्दाखेरि साथ सपोर्ट भनेको कम पाइँदो रहेछ। आज म ती बिरामीहरूलाई सम्झेर आफै म तनावमा छु। अब के दिन सक्छु मैले त अहिले दिने भनेको त आत्मबल र हौसला बढाउने कामभन्दा बिरामीलाई केही पनि गर्न सकेको छुइनँ।
तनाव नलिनुहोस्, तपाईँलाई साथ दिन धेरै मान्छे आउँछन्, म पनि छु।
मैले केही सहयोग गरिरहेको छु, तर उहाँहरूलाई हामीले मागेर विभिन्न मेचीदेखि महाकालीसम्मबाट दिनुभएको रकम चाहिँ मैले जति पनि रकमहरू उठाएको छु एउटा मिडिया मार्फत, ल है यसरी आएको छ भनेर त्यो रकमहरू दिन सिवाय केही पनि सकिएको छैन, जहाँ कि उहाँहरूलाई भात खाने खाता खाने रकम।
अब हामी सबै मिलौँ, एउटा सङ्कल्प गरौँ, क्यान्सर पीडितहरूको लागि सहयोग गरौँ।
दाइ मलाई एकदम पीडा लाग्छ होइन दाइ, मैले केही गर्न सकिनँ क्या दाइ,
म छु, तपाईँलाई साथ दिन्छु। राजन विश्वकर्मालाई म साथ
यो उहाँले
मैले केही
दिन्छु।
भनिसक्नुभयो त तपाईँ।
गर्न सकिन्छ दाइ, म एकदम
होइन, म छु साथमा।
अनि
हतोष हतोष भइसकेको
तपाईँ मृत्यु
के भन्नुभएको छ?
थिएँ होइन।
जितेर आएको मान्छे हो राजन विश्वकर्मा,
अनि के भयो?
अहिले देशमा हेर्नु दाइ,
नडराउनुहोस्।
अनि
देशमा दाइ यति क्यान्सर बढेको छ, तर राज्यले पनि त्यो हेरिरहेको छैन दाइ।
राज्यले गरेन म गर्छु,
हजुर
अनि
राज्यलाई घचघचाउँछु, दबाब दिन्छु।
एकदम,
स्वास्थ्य मन्त्रीलाई यहाँ ल्याएर तपाईँको बारेमा सोध्छु म,
हजुर
हो त, अनि हो त, अनि
प्रदीप पौडेललाई भन्छु, उसले तपाईँलाई किन साथ नदिने?
एकदम गाह्रो छ दाइ।
अनि प्रधानमन्त्रीले किन साथ नदिने? दलका नेताले किन साथ नदिने?
अब आज दाइ तपाईँको बालबच्चा मरेर, गरिब परिवारको बालबच्चा मरेर उहाँको आमा बुवा चाहिँ एकदम तपाईँको काख रित्तो भएर बसिराख्नु भएको छ र कतिपय 5-6 वर्ष 10 वर्षका बच्चाका बाउ मरेर ती बच्चाहरू टुरो भइरहेको छन्, जहाँ कि क्यान्सरको उपचार गर्न नसकेर मान्छेहरू छटपटाइराख्नु भएको छ। यहाँ मलाई कति कुरा आउँछ, राजन सर, राजन सर के गर्ने के गर्ने, मैले यता गरौँ उता गरौँ हारगुहार गरौँ, उहाँलाई मैले हौसला र आत्मबल बढाउने भन्दा केही दिन सकिनँ। अब मैले एउटा अभियान चलाइरहेको हुन्छु र अहिले अभियान पनि एउटा फेक भइरहेको छ, जहाँ कि जसको नाममा रोगै लागेको छैन तर एउटा भाइरल भयो, एउटा कलाकार भयो, गायक भयो, मलाई त क्यान्सर भयो, मलाई उपचार गरिदिनु पर्यो, त न उसको कागजपत्र हेरेको छ न डिटेल हेरेको छ। त्यस्तो मान्छेहरूलाई चाहिँ सबै कलाकार गायक सबै जो जति छन्, जहाँका समाजसेवी छन्, सबै लागेर करोडौँ पैसा उठाएर चाहिँ खाम्रा खुनु खाएर चाहिँ भागिरहेका छन्। यो कसको कमजोरी हो त? यो भाइरलको पछाडि लाग्ने हो भने उसको ब्याकग्राउन्ड त बुझिदिनु पऱ्यो नि, कस्तो मान्छे हो, साँच्चीकै रोग लागेको हो कि लागेकै होइन कि, यो बुझिदिनु पऱ्यो। अहिले त तपाईँको ठगी खाने मान्छेहरू बिरामी मरेर गइसक्यो पैसा उठिरहेछ र बिरामी निको भएर गइसक्यो पैसा उठिरहेछ, तर हामीले साँच्चीकै बिरामीको लागि हामी लडिरहेको छौँ। यो क्यान्सर केयर राजन विश्वकर्मा एसोसिएसन लडिरहेको छ, तर हामीलाई विभिन्न चाहिँ लालछाना आरोप भिडियो बनाइदिने, यसले यसरी पैसाले उठायो, अब यो चाहिँ नि यस्तो गरिरहेछ भनेर गाउँ गाउँमा पनि एउटा दुःख दिने काम भइरहेको छ। ब्याकग्राउन्ड हेरिदिनुहोस् हामीले गरेको कामलाई, होला काम गर्दै जाँदा काहीँ गल्ती भयो भने त्यसको लागि पनि हामी कारवाही भोग्न तयार छौँ, तर ती रोगीहरूलाई सपोर्ट गरिदिनुहोस्, त्यो मैले भन्न चाहन्छु।
सुरेन्द्रजी, हामीले रोगीहरूलाई सपोर्ट गरौँ, तपाईँ पनि लाग्नुहोस्, म पनि लाग्छु र राजन विश्वकर्मालाई हामीले साथ दियौँ।
लाग्नै पर्यो।
आजको कार्यक्रम मार्फत म सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु, सबैलाई सही हातहरू अगाडि बढाउनुहोस्।
हस्,
उहाँको यो अभियानमा हामी सबै सहभागी बनाउँ र क्यान्सर पीडितहरूलाई हामीले उपचार गराउँ।
हुनै पर्यो हजुर, यो हुनै पर्यो। उहाँ हामीले चाहिँ
तपाईँको परिवारमा को को छ?
मेरो परिवारमा सबैजना हुनुहुन्छ, बुवा आमा फ्यामिली सबै हुनुहुन्छ।
फ्यामिलीको सहयोग छ?
सबैजनाबाट मैले चाहिँ अहिले तपाईँको जोगी भएर हिँडेको छु है भन्ने कुरा हो।
अहिले चाहिँ जोगी हुनुहुन्छ,
म घरबाट चाहिँ अहिले एकदम निस्वार्थ रूपमा चाहिँ म यो पीडितहरूलाई सहयोग गर्छु भनेर निक्लेको छु। र ब्लड क्यान्सर होइन जान्छु, कहिलेकाहीँ जाने हो, कुराकानी हुन्छ, फोनमा कुराकानी हुने हो घरमा होइन।
अहिले घरमा जानुहुन्न अनि एक्लै बस्ने नि?
म अहिले प्रायः जसो म धेरै जसो बिरामीहरूको सपोर्टमै हुन्छु। यो चाहिँ एउटा क्यान्सर रोग लागेर रिकभर भएको या जुनसुकै रोग लागेर रिकभर भइसकेको मान्छेहरूलाई चाहिँ त्यो टेन्सन, त्यो पछाडि फर्किनु भएन, फेरि रिपिट हुन्छ भन्ने त्यो, किनभने त्यो ओहो मेरो यत्रो पैसा सकियो, मेरो जिन्दगी पनि सकियो, मैले केही पनि गर्न सकिनँ भनेर त्यो सोच्नु थाल्यो भने त्यो मान्छे चाहिँ डिप्रेसनमा जान्छ। हेर्नु, डिप्रेसनमा गइसकेपछि अनि फेरि त्यो क्यान्सर बल्झ्यो, क्यान्सर अब मलाई बल्झ्यो भने त म बाँच्ने चान्सै छैन नि। त्यो भएर बिन्दास अबको मेरो बाँकी जीवन बिन्दास, मेरो बाँकी जीवन भनेको समग्र रोगीहरूको र पीडितहरूको लागि मात्रै हुन्छ।
बिन्दास
जहाँ कि रोगीहरू जो कोही रोगीहरू छन् उहाँको छेउमा पुगेर मैले सहयोग गर्न नसकुला, तँलाई उहाँलाई चाहिँ मैले आत्मबल र हौसला बढाउने मेरो योजना हो। म त्यही तरिकाले अहिले गइरहेको छु र मेरो घर फ्यामिली सबैबाट चाहिँ फुल्ली रूपमा सपोर्ट पनि छ, सहयोग पनि गरिदिनु भएको छ। मेरो घर फ्यामिली सबैजनालाई म सम्मान पनि गर्न चाहन्छु।
Thank you so much.
हजुर,
कार्यक्रममा आइदिनु भयो, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको पुनर्जन्म चलचित्र चलोस्, दर्शकले हेरोस्। नमस्कार।
नमस्कार, धन्यवाद। यो जति पनि अब हाम्रो चलचित्र पुनर्जन्म यो हाम्रो हलमा भन्दा पनि हामीले चाहिँ प्रत्येक गाउँ गाउँमा गएर चाहिँ यो डकुमेन्ट्री सो गर्छौँ, प्रत्येक तपाईँहरूको घर घरमा आएर हामीले देखाउँछौँ। र यो जुन रकम उठेको अघि पनि भनिसकेँ मैले, यो रकम चाहिँ हामीले समग्र क्यान्सर, किडनी, मुटु रोगीलाई हामीले चाहिँ दिन्छौँ। र यो पनि यसै हाम्रो जनता जान्न चाहन्छन् कार्यक्रममा ऋषि दाईको हातबाट नै जति हाम्रो बजेटहरू आएको हुन्छ हामी यहीँबाट बिरामीहरूलाई सम्मान स्वरूप र उहाँहरूको दीर्घ जीवनको लागि र अस्पतालको बेडमा छटपटाइरहनु भएको सम्पूर्णलाई र विशेष गरेर प्रत्येक हस्पिटलमा रहनुभएको डाक्टर साहबहरूलाई पनि म नमन गर्न चाहन्छु। उहाँहरूले पुनर्जीवन दिनुभएको छ र यो हाम्रो चलचित्र पनि पुनर्जीवन हो। यो पुनर्जीवन सबैले हेरिदिनुहोस्। र विशेष गरेर म आदरणीय ऋषि दाईलाई पनि एकदम नमन गर्छु। मलाई यो एउटा महत्त्वपूर्ण ठाउँमा जहाँ कि यहाँ देशको राष्ट्रपतिदेखि लिएर विभिन्न पदका चाहिँ महानुभावहरू आएको ठाउँमा म एउटा ब्लड क्यान्सर रिकभर राजन विश्वकर्मा यो स्टेजमा आएर बोल्ने मौका दिनुभयो, यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो आदरणीय दाई सुरेन्द्र दाईलाई पनि नमन गर्न चाहन्छु।
समयको लागि समय दिनुभयो, सबैको लागि आभारी छौँ। हजुरको मिडिया मार्फत हाम्रो राजन विश्वकर्माजीको यो चिज चाहिँ अलिकति आम मानवमा चाहिँ एकदम व्यापक छाओस् र कसैले पनि दुःखमा रुन नपरोस्।
Thank you so much, नमस्कार।
धन्यवाद दाजु। हस्।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
original ergonomic कुर्सी V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home. सबैका लागि, सधैँका लागि।